Hello guys, back to back my YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ न्यू भ्लगमा भन्न चाहन्छु हैन। म चाहिँ आज हैन बेङ्गलोरमा हैन घुम्न आएको हैन, विधानसौधदेखि यता भाइरल डाँडासम्म जाने प्लानमा हैन। यो चाहिँ भाइरल डाँडा हो हैन। हजुरहरू को को आउनु भएको छ यस्तो भाइरल डाँडामा हैन, कमेन्ट गर्न चाहिँ नभुल्नु होला हैन। यस्तै छ हैन साथीहरू। यहाँ चाहिँ हैन नेपाली दिदीबहिनीहरू यहाँ चाहिँ हैन सम्पूर्ण हैन फ्यामिली लगायत हैन दाजुभाइ हैन सबैजना घुम्न आउँछन् यो ठाउँतिर हैन। एकदमै राम्रो छ हैन, हाम्रो उतातिरको पहाड जस्तै छ हैन। यो चाहिँ भाइरल डाँडा भनेर चिनिन्छ हैन। यहाँ हेर्न सक्नुहुन्छ यहाँ हैन भाइरल डाँडामा मान्छेहरू थुप्रै छन् के यहाँ हैन। एक्कासी पानी आयो हैन, यता दौड्दै हैन, छानो मुनि बस्दै हैन, यस्तो छ हैन। भ्यूहरू यहाँ हेर्नु होला एकदमै दामी के हैन। यो भाइरल डाँडाबाट अब बेङ्गलोरको सहर त नदेखिने त कुरै भएन हैन, यहाँ पुरै सहर देखिन्छ हैन। यो भाइरल डाँडामा एउटै बिल्डिङ के यो चाहिँ हैन, त्यही भएर यसलाई भाइरल डाँडा भनिन्छ यहाँ चाहिँ हैन। अनि साथीहरू यो भिडियो चाहिँ सन्डेको दिन नै हाल्नुपर्ने थियो हैन, त्यति हाल्ने टाइम भएन हैन। यो चाहिँ मन्डेको बिहान हाल्नुपर्ने अवस्था आयो हैन। यस्तो छ हैन, पानी लागेर दौड्दै हैन, अब रुच्नु त भयो। अब यस्तो छ यहाँ हेर्नु, अब त्यति हैन खासै भिडियो बनाउने त मन थिएन हैन, मन त थियो तर हैन मैले सोचेको जस्तो भिडियो बन्दैन कि हैन। किनभने हैन म भिडियो बनाउला र हैन यो ठाउँमा जाउँला भन्ने फिक्स हुँदैन नि त मेरो हैन। त्यही भएर चाहिँ यसरी बनाउनु परिरहेछ हैन, छोटो छोटो क्लिपहरू रेकर्ड गर्दै हैन। पछि चाहिँ हैन भिडियो एडिट गर्ने बेला चाहिँ हैन बोलेर आफैले अलग भोइस बोल्नुपर्छ हैन। अरू यस्तै हो हैन, हजुरहरू मलाई सपोर्ट गर्नु होला भन्न चाहन्छु हैन। भोलिको दिनमा म योभन्दा राम्रो हैन ओरिजिनल ओरिजिनल भिडियोहरू बनाउने नै छु हैन साथीहरू। अहिले चाहिँ हैन त्यति टाइम समयहरू मिल्दैन नि त। यहाँ हेर्नु पानी लागिसकेको पछि भ्यू हेर्नु हैन एकदमै बबाल देखेको छ हैन। घर आउने बेलाको हैन, अब हैन धेरै टाढा छ नि त, त्यही भएर हैन छिटै आउनुपर्छ हैन। फेरि आएर उता विधानसौधमा 15-20 समथिङ आधा घन्टा जति बसिन्छ हैन। यस्तो छ हैन। म फिक्स त भिडियो बनाउला भनेर म त्यति हैन भिडियो बनाउने सेटअपहरू नै बोकेर हिँड्दैन के म। त्यही भएर डाइरेक्ट मोबाइल बोक्यो हैन, हिँड्यो हैन, घरबाट आयो हैन, टक्क हैन कहाँ छ है जाने प्लानै हुँदैन। घरबाट ड्युटीबाट निस्किने बेला त प्लानै हुँदैन। जब हैन रोडमा आइसकेपछि त्यसपछि प्लान बनाएपछि प्लानै बिग्रिन्छ हैन। भाइरल डाँडाबाट आइसकेर पनि विधानसौधमा हैन यहाँ पनि मान्छे थुप्रै छन् हैन। यस्तै हैन लालबागमा पनि मान्छेहरू धेरै हुन्छन् हैन। तपाईँको कब्बन पार्क भयो हैन, धेरै धेरै हैन। यो चाहिँ हैन जति पनि यो बेङ्गलोर कर्नाटकमा हैन यति धेरै मान्छे के नेपाली हैन, हाम्रो धेरै मान्छे के। तर यहाँ चाहिँ हैन धेरै राम्रो छ हैन। तर किनभने हैन एउटै कारणले चाहिँ हैन यहाँ चाहिँ हैन मान्छेहरू नराम्रो हुन थाल्छन् हैन। किनभने हैन यहाँ चाहिँ हैन यो धेरै जसो भन्न सकिँदैन हैन, कोही कोही हैन 100मा 10% मान्छे हैन खराब छ कि हाम्रो नेपाली हैन। किनभने यहाँ चाहिँ हैन अब फाइट गर्ने लफडा गर्ने।